ल है, म चाहिँ अब जिराफ देखाउने छु, जिराफ। प्रणाम भगवान्, ढोक गरेँ तपाईँलाई। हेलो गाइज, सबलाई स्वागत छ मेरो छोटो मिठो ब्लगमा। ल आज चाहिँ जानेछु म, यहाँबाट देखिँदैन है सायद, म परको डाँडा जानेछु है।
चटपटे पानी र चाउचाउ बोकेर हिँडेँ म।
अब शनिबारको दिन है, पसल खुलेको छ छैन मलाई थाहा छैन, छिर्नेछु हेर्नेछु है। पसल चाहिँ यही हो, ओपनै लेखा छ। आएको जाइमस बुढो बाउ खाँदैछ है। मलाई चाहिएको भुजा, यो त यति ठुलो छ, एक्लैले खाइसकिन्न होला, अलिक सानो बोकौँ। कहाँ छ यो चाहिँ हलाल हो है, अरू पनि छ हलाल। अब यो चाहिँ नजिकको भएको कारणले म चाहिँ यहाँबाट अब चरपटेको सामान लिएर जाने। यो दुइटा मैले डिल गरेँ, यो दुइटा बोकेर जानेछु, चरपटेसँग मिसाएर खानेछु आज। मैले चाहिँ अब सामान किनेर निस्केँ र मेरो यो वाहनमा चढेर निस्किनेछु। अब यहाँबाट जानेछु। अब बिच बिचमा तपाईँहरूलाई भिडियो देखाउनेछु र म कसरी पुगेँ देखाउनेछु है। यो पनि जिन्ज्या हो है, यहाँ मान्छे टन्न छन्। भगवान् त भगवानै हो, यहाँ नि भगवानै होला होइन सायद। लगभग म चाहिँ पहाडको छेउछाउ आइसकेँ है। अनि उयो चाहिँ म काम गर्ने ठाउँ हो, 7-Eleven है। म यहाँबाट जानेछु, म तपाईँहरूलाई देखाउनेछु। अब पुग्न थालेपछि आज म रमाइलो कति गर्छु भनेर एक्साइटेड छु है। आधी घन्टा हिँडेको भए, आधी घन्टा हिँडेपछि चाहिँ मैले लगभग है यहाँ पहाड देख्न थालेँ है। यहाँबाट हेर्नुहोस्, लगभग म आइसकेँ है, यहाँ पुलमा आइसकेँ। अब यहाँबाट तरेर थोरै थोरै अलिकति मिहिनेत गऱ्यो भने म ठ्याक्कै पुग्नेछु मेरो डेस्टिनेसनमा। हेलो गाइज, ल है म चाहिँ लगभग आइसकेँ। यो डाँडामाथि चढ्नेछु म अब गएर है, उहाँ परबाट चढ्नेछु। ल हेर्नुहोस् है, कति आनन्द छ क्या, एक्लै घुम्नु नि मजा बेग्लै छ है। मोबाइल बोक्यो, फोटो खिच्यो, एक्लै घुम्यो, रमाइलो गऱ्यो, खायो, जिन्दगी ठिक छ यार। ल है, कति सङ्लो छ यार, आहा कति चिसो छ। तर पौडी खेल्न पाए कम मजा आउँथ्यो होला है, तर आज जाडो छ, मर्छु होला है चिसोमा। डाँडा कति राम्रो छ कि हेर, ल हेर्नु है, हिउँ डाँडामा हिउँ सिउँ परेर होइन कति राम्रो देखिरहेको छ अहिले है। अब बाटोमा हिँड्दैछु, साइकल चलाउँदै भिडियो बनाउनु मिल्दैन, अहिले पछि देखाउनेछु। हा थाकेँ म, सम्म होला भनेको बाटै यस्तो उकालो रहेछ। यो उकालो चढ्दा मलाई भोकै लाग्यो। झोला बोकेको चरपटै पानीपुरी अन्डा बजाइहाल्नु पऱ्यो घर होइन। अब यहाँबाट लोकेसन हेर्दै है गाइज। ल अब चाहिँ म भ्यू देखाउँछु है यहाँबाट है तपाईँहरूलाई। ल हेरौँ है, यो चाहिँ यहाँ माथिबाट भ्यू क्या राम्रो देखाएको छ है। अलिक जुम गर्छु म, उहाँ हेरौँ ल पहाड है, हिमाल पहाड भने जस्तै यहाँबाट हिउँ चाहिँ देखिन्छ, सर्लङ्गै देखिन्छ है। त्यो उकालो र ओह्रालो देखेर मेरो गाँड फाटिसक्यो, के साह्रो हो उकालो र ओह्रालो, म थाकेँ। घरहरू है सेम एनिमीको जस्तो छ क्या होइन, एनी डोरेमनहरूको जस्तै जस्तै एकदम राम्रो छ क्या। गाउँ साइड एकदम राम्रो छ, गाडी हो भने गाउँमा बस्नु चाहिँ बवाल छ क्या। म चाहिँ म्याप हेरेर आउँदै थिएँ कि आज होइन, म्याप हेरेर जानु पऱ्यो भनेर यहाँको त्यो एकदम डाँडाको पार्कमा आएको, झन् म्याप आएको, म्यापमा हिँड्ने बाटोको म्याप लगाएर आएको, झन् म्यापले देखाइदिएको बाटो यहाँ चाहिँ। यो बाटोमा म यो लिएर जानु साइकल, अब घुम्नुपर्छ, 1 किलोमिटर घुम्नुपर्छ। हा अब यही भए पनि बोकेर लानु पऱ्यो है। उफ, यो मोबाइल समात्दै बोक्दै जाने कुरो त आएन, त्यसो त झन् म गल्छु। फाइनली यहाँसम्म चाहिँ बोकेर ल्याएँ है मैले यहाँबाट तलबाट। अब फेरि अब यहाँबाट चाहिँ सायद यताबाट जानु मिल्छ कि, नत्र बाटो चाहिँ खासमा यो हो है, यहाँबाट जान सक्दिनँ म, मर्छु। यताबाट जानु ट्राई गर्नेछु, थोरै घुम्नुपर्ने रहेछ। गलत बाटो आएपछि यस्तै हो। ल है, मेरो चाहिँ डेस्टिनेसन लगभग नजिक नजिक आइसक्यो। यहाँबाट धेरै छैन, अलि अगाडि 700 800 लगभग 1 किलोमिटर अगाडि छ। मलाई चाहिँ यहाँ यसो हेरेँ फुलहरू राम्रो लाग्यो होइन, त्यही भएर म यहाँ यसो रोकेर साइकल उता राखेर यहाँ आउँदैछु। फुलहरू छ, यस्तो राम्रो छ है। मै खानेछु। तर यस्तो गर्नुहुन्न खासमा है, फुललाई बचाउनुपर्छ, राम्रो लाग्यो भनेर चुड्नुहुन्न। ल यति राम्रो छ यार, आहा कति आनन्द छ क्या, एक्लै भए पनि कस्तो आनन्द छ क्या, आहा। होइन साथीहरूलाई अब जाउँ भनेको सबै बाहना बनाउँछन् है, यस्तो उस्तो है, म जान्न, मेरो निन्द्रा लागेको छ। मेरो काम बेलुकाबाट, केटाहरूको बेलुकाबाट काम थियो। अनि जाउँ भनेको, नजाने यार त एक्लै जा, त्यस्तो नि कोही जान्छ घुम्न अरे कि होइन। सुतेर टाइम लस गर्नुभन्दा त, ए पानी रहेछ, सुतेर टाइम लस गर्नुभन्दा त म जस्तै टाइम मिल्यो कि कुदिहाल्ने, जहाँ मन लाग्छ त्यहीँ कुदिने, राति होस् दिउँसो होस् कतिखेर थाहा छैन। म चाहिँ कहाँ सुतेको छु र होइन। मैले बिहान आएर कति बजी भने 5 बजे सुतेको हो। त्यसपछि 9 बजी उठेर खानासाना बनाएर चटपटेको लागि सामान लिएर अहिले आउँदैछु घुम्नको लागि है। यहाँबाट सट्ट कति राम्रो देखिन्छ है। अब झन् धेरै हुँदा झन् रमाइलो हुन्थ्यो होला। अब अहिले चाहिँ कोही छैन, म एक्लै हो, एक्लै रमाइलो गर्दैछु होइन। भन्छ नि चार लोग क्या कहेंगे, समाजले के भन्छ भने, अब होइन कसले ए भन्छ नि के भन्छ भने बिर्सेँ मैले है। अरूले के सोच्छ भनेर भन्छ नि क्या होइन। अब त्यो सोच्नको लागि यहाँ कोही पनि छैन, म एक्लै हो होइन। मलाई कसले सोच्छ र, जापानले देख्यो नि यसो हेर्छ हाँस्छ जान्छ होइन। राम्रा पनि हुन्छन् कति धेरै, कुनै कुनै चाहिँ अलिकति टेढे पेढे हुन्छन् है, बानी मेरो अलि राम्रो हुन्न कुनै कुनै चाहिँ। मैले नि अब अघि आएँ एकछिन भिडियो बनाइरहेको देखिरहेको थिएँ एउटाले, एकजना जापानिज बुढोले, अनि उसलाई फोटोसोटो खिचिदिनु न भनेर भनेको, अनि यसो 5-7वटा खिचिदिनु भयो, उल्टै धन्यवाद भनेर नि गएँ। मैले पनि धेरै धेरै धन्यवाद भने है। ल म यहाँ अब घुमेँ, अब अर्को पार्कमा जानेछु, त्यहाँ गएर देखाउने छु। योभन्दा नि एकदम राम्रो छ क्या है। अब यहाँबाट हिँडेर जाने बाटो त छ, तर मेरो साइकल पार्किङ गर्ने ठाउँ नभएर म यहाँ राख्न सक्दिनँ साइकल। कसैले आएर उडाइदियो भने, गाडीले फुत्त हानिदियो भने, बुढाबुढीको त बुढाबुढीको भरोसै हुन्न यहाँ जापानिजहरूको। गाडी चलाउने बेपत्ता खतरा चलाउन डेन्जर, उडाइदिइहाल्छन्। त म यहाँ फर्स्ट टाइम आउँदाखेरि यो जङ्गल सङ्गल बाँसहरू देख्दाखेरि मलाई सुरुमा गाडीमा आएको थिएँ, आउनु चाहिँ होइन साथीसँग, त्यतिखेर नेपालकै फिल लागेको थियो होइन, बाफ्रे यति मजा आएको थियो त्यतिखेर। अनि त्यही भएर अहिले म आएको खासमा होइन। यो बाँस सास देखेर कम रमाइलो फिल भएको ल, नेपालकै कता आइयो, नेपालकै जङ्गलतिर आइछु कि आयो जस्तो फिल भएको थियो कि, इट्स बल रमाइलो लागेको थियो। हे भगवान्, मेरा भएका सब सपना पुरा गरिदिनु पर्यो, म आउँदैछु। हे भगवान्, हा, आया, हा, हा, आया, हा, आया, हा, हा, आया, हा, आया, हा, हा, हा। प्रणाम भगवान्, ढोक गरेँ तपाईँलाई। मोबाइल लाइन ठाउँ पनि छैन है। भगवान् ढोक गरेँ, दुईवटा हात नमस्कार गरेँ। तपाईँलाई भेटेर मलाई धेरै धेरै खुसी लाग्यो भगवान्। यहाँबाट चाहिँ खाना पुरै भ्यू हेर्न मिल्छ है। फाइनली आइपुगेँ म है। ल पार्कमा आइपुगेँ। यहाँ चाहिँ भनेको छ यी भालु आउनु सक्छ अरे, गामना भालु। हे म हुँदा आउँछ, शेर हुँ, शेर म। शेर पनि होइन, हो नि त, जनावर त जनावरै हो, जे भए पनि म शेर हो, शेर। त भालुलाई त म काचाकुचो पारिदिन्छु होइन, भालुलाई क्र्याम क्र्याम पारेर खाइदिन्छु नि। फाइनली आइपुगेँ। अब एकछिन घुम्नेछु अनि त्यहाँबाट खाजा खानेछु। यहाँ हेरौँ है, पहिला यसै यहाँ जाउँ न, यहाँबाट चढौँ। यहाँ चाहिँ घुम्ने ठाउँ हो। म चढ्दैछु, उकालो चढ्दैछु। पार्कको गार्डन हो यो है। क्या मजाको ठाउँ छ क्या यहाँ चाहिँ फेरि होइन, घुम्नलाई बस्नलाई। यो चाहिँ के हो? यहाँ चाहिँ खेल्ने ठाउँ क्या हो, इक्का दुक्का तिर्का भने जस्तै। क्या गार्डनलाई क्या मजाले सजाएको छ है, क्या मजाले सजाएको छ। उता झन् कति रमाइलो छ, खेल्दैछन् है भुराहरू, भुराहरू ठुलै मान्छे पनि छन् है। कि होइन, मान्छे यति राम्रो होइन, ट्यालेन्ट केही नभएको होइन, यस्तो मान्छेलाई हो कि जापानले राख्ने। म जस्तोलाई न ट्यालेन्ट छ, न केही ट्यालेन्ट छ, न थोप्रा छ, न केही छ होइन, केही छैन के हो, त्यस्तै मान्छेलाई हो क्या होइन। यो ठाउँबाट त अब मलाई निकालिहाल्छ होइन, किनकि यो ठाउँबाट छोडेर जाँदैछु म। खै त्यहाँ चाहिँ अब क्याफे हो कि के हो यो, म एकचोटि त आएको थिएँ, खाने चिज पनि पाइन्छ है। त्यहाँ दुईवटा बाउ छोरा कस्तो मजाले खेलिरहेछन् र ल कस्तो मजाले खेलिरहेका छन् होइन। त्यस्तै चाहिँ मेरो एउटा यहाँ साथी भएको है, साथीको बच्चा भए म त्यसलाई त्यस्तै बच्चालाई यहाँ लिएर हिउँमा ट्याम्म पछार्थेँ, ऊ त्यो ऊ त्यो ऊ त्यहाँ लगेर डाँडामा लगेर सो यहाँ चिप्लिँदै खेलाइदिन्थेँ होइन, त्यहाँबाट झारिदिन्थेँ। अनि यहाँ चाहिँ के छ भने यहाँ चाहिँ बसेर खाने ठाउँ क्या है, कस्तो राम्रो छ। म नि यहीँ बसेर खान्छु अहिले। ए यहाँ त किनेर खानुपर्ने हो क्या हो, यहाँ पसल पनि छ त। ए म त्यो बार्बिक्यू बनाउने ठाउँमा मेरो आफ्नै सामान छ, बनाएर खानेछु म। यहाँ खेलिरहेको छन् बच्चाहरू है। ल है अब म पौडी खेल्ने छु भनेर भन्नु भने यहाँ खेल्न मिल्दैन। यहाँ कस्तो राम्रो पोखरी छ है सानो, अहिले त बार लाएर रहेछ, जाली लगाएको रहेछ। पहिला चाहिँ उतासम्म जानु मिल्थ्यो है, त्यो रुखसम्म जानु मिल्थ्यो अनि फोटोसोटो खिच्न मिल्थ्यो। ल हेरौँ न कति राम्रो छ, आहा हा क्या राम्रो फुल छ कि होइन। त्यहाँ चाहिँ के के अब लेखाएको छ, त्यहाँ बसेर अहिले खानेछु। त्यहाँबाट देखाउने छु तपाईँलाई, हिमाल देखाउने छु क्या होइन। बाफ्रे यो हिउँमा होइन मेरो अब साथीहरू त कोही छैनन्, दामनाहरू कोही आउँदैनन् होइन। एउटा राम्रो साथी मेरो भइदिएको भए, मसँग हिँडिराख्ने घुमिराख्ने भइदिएको भए होइन, त्यो साथीलाई म के गर्थेँ थाहा छ, सर ल्याउँथेँ हिउँमा, यो हिउँमा ल्याएर ड्याममा पछार्थेँ, कम मजा आउँथ्यो हिउँ खेल्न होइन। ए यो पोखरीमा माछा त छैन होला, भ्याएको मात्र छ होला है, माछा त देख्दिनँ। अब म भ्यू देखाउने छु, यहाँबाट हिमाल हेर्ने छु। यो क्या यहाँ देखो देखो, मैले मात्र देखिरहेको छु क्या, क्यामेराबाट देखाएको छैन के हो है। यति राम्रो ठाउँ छ, आहा हा हा। ल है म चाहिँ अब जिराफ देखाउने छु, जिराफ। या यो चाहिँ हो जिराफी, जिराफ कुचु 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 कुचु। यहाँबाट जाने ढोका बन्द छ है खासा। जाने म कहाँबाट, यहाँभित्र छिरौँ भनेको उहाँ परबाट के हो, अहिले बन्द गरेर छ के हो यो खासमा। पहिला त म यहाँ माथि गएर खेलेको हो, अहिले चाहिँ लगभग बन्द गरे जस्तो लाग्यो है। त्यहाँबाट कस्तो राम्रो देखिन्थ्यो। अहिले चाहिँ होइन है भुजा ल्याएको छु, यहाँ छ दालमट र यहाँ छ, या एक्लैले खान सक्छु कि सक्दिनँ थाहा छैन, तर मैले टन्न लिएर आएको छु। यहाँ छ ला मसला त पोखेछ सबै साइकलमा आउँदा आउँदा। है यो हे आलु अन्डा। म चाहिँ अब यहाँ चटपटे बनाएर खानेछु है। अरे भैया चटपटे ले लो, चटपटे कोही है इधर, चटपटे ले लो। अरे 20 का, अरे 20 का, 20 का, 20 का चटपटे ले लो। हावाले उडायो भने अहिले फेरि गिद्दी हुन्छ। यो दालमट हावाले नउडाइदिए, नउडाइदिए, नउडाइदिए मेरो भाइ, मेरो भाइ हावा। ल है मेरो चाहिँ चटपटे तयार हुँदैछ। मसला त उडेछ सबै। ए चाउचाउ नि छ मसँग। ए मेरो पानी मसँग वाइवाई चाउचाउ नि छ, वाइवाई चाउचाउ हाल्नेछु। मैले चाहिँ पुरानो मोबाइलबाट गीत बजाएँ र चटपटे पनि बनाएँ है। अब त्यस्तो धेरै राम्रो त भएको छैन है, तर गीत बजाउँदै नाच्दै खाने हो। यो एक्लै खाने हो, एक्लै नाच्ने हो होइन। कहाँ राखौँ मेरो मोबाइल? गीत अलि ठुलो बज, यस्तो सुन्ने गीत होइन कि।
घर कुणैमा भए, हे माझीको घर लेउमा, मेरो घर बनाऊ कि हजुर, हे कलेजीको छेउमा।
तारा जुन आकाशमा भए, ए बगैँचामा फुल, तिम्रो घर कहाँ पर्यो हजुर, मेरो हृदयमा हिरा।
हे पिर तिमी सधैँ जाउन माया जिन्दगी बिसाउँदै।
जाउन माया जिन्दगी बिसाउँदै। कोही छैन क्या, जिन्दगी एक्लै हो। लु अब चाहिँ मैले खाएँ पनि, डान्स पनि गरेँ है। ल घुम्यो पनि, अझै तलतिर घुम्न बाँकी छ, यहाँ माथि पनि छ। र अब म चाहिँ सायद निस्किन्छु होला, पानी पर्दै गयो, पानी भन्नाले अब बादल लाग्दै गयो, हावा चलिरहेको छ, मेरो खुट्टा भाँसेको। अब चाहिँ सायद जानुपर्छ जस्तो लाग्छ, मौसमले च्यालेन्ज गर्नु थाल्यो, नत्र फेरि रुम पुग्दा म लुत्रुकै भिज्यो भने के गरी, पानी परिदियो भने यहाँको मौसमको मलाई भरोसा छैन है। भरोसा त केही कसैको पनि छैन खासमा, छ नि त होइन। सिर्फ आफ्नो भरोसा गर्ने हो, कुद्ने हो, घुम्ने हो, खाने हो। सु ए कफी सफी खानलाई यहाँ रहेछ नि त। कफी खान्न खासै म, जुस खान्छु बरु। यहाँ किरा रहेछ यार, कसरी पस्यो यहाँ किरा? अरू त त्यस्तै हो। कफी खाउँ कि के खाउँ भइरहेछ, तर कफी खासै खानुहुन्न, राम्रो होइन। जुस पनि नखाउँ, जुस पनि राम्रो खासै होइन, त्यसैले एउटा फुट्टी खानु पर्ला। लिची खाऊँ, सो लिची खानु पर्ला। ओके, 120 रुपियाँ हालिसकेँ है। अब लिची खाने हो। यस झऱ्यो, यहाँ आयो है इचिको। अब यसलाई खाने है। यो चाहिँ यो खासमा कहाँ छ मलाई पनि थाहा छैन है। यति राम्रो छ यो भयो ताल भयो, तालमा वरिपरि यो चाहिँ उहाँ पर छ, टाइम लाग्छ। अहिले चाहिँ त्यहाँ बन्द गरेको छ है। ट्री भयो, कस्तो राम्रो रुख छ। ल यो चाहिँ है यति राम्रो छ फुलहरू। यो पनि उहाँ पर छ है। अहिले चाहिँ पात झरेर यस्तो देखिँदैन खासमा है। हिउँको बेला चाहिँ अघि हामी खेलेको यहीँ हो, म खेलेको है, नाचेको यहाँ हो है। यो अघिको खाएको ठाउँ यही हो क्या मैले है। हिउँको बेला एकदम राम्रो देखिन्छ। यो फुल पनि अघि मैले देखाइहालेँ है। हे हे भ्याएको त माथि किरा। यो त के हो, टाउके टाउके के भन्छ है, कस्तो मजाले काट्यो है। यो हाँस पनि छ होला सायद है, के भन्छ कोरोच्यान, कोरोच्यान भन्दो रहेछ हाँसलाई, मलाई पनि थाहा थिएन। यहाँ चाहिँ अब पढ्नु अरू पनि मिल्छ है, सुविधा छ। यता मान्छे पनि छन् टन्न, यहाँ खेलिरहेछन्। यता टोइलेट सोइलेट भयो। यिनीहरूको अगाडि के बोल्नु होइन, बिस्तारै बोल्छु म। उता कति राम्रो बाबु छ, खेलिरहेछ है, कस्तो मजाले खेलिरहेछ। म बिस्तारै बोल्दैछु, अहिले राख्छु है। एक्टिभिटीको लागि पनि एकदम राम्रो ठाउँ छ कि। सानैदेखि यिनीहरूले चाहिँ बच्चाहरूले चाहिँ अनि एक्टिभिटी जन्मेको त्यो अघिको बाबु कति सानो छ, एक्टिभिटीको लागि यहाँ ल्याएर खेलाइरहेको हुन्छ है। यता यता बच्चाहरू यता खेलिरहेको हुन्छ। एक्टिभिटी चाहिँ यिनीहरूको एकदम राम्रो छ है। त्यसै दिमाग तेज हुन्छ नि यिनीहरूको, तेज त तेजै हुन्छ, कुनै त अब गोबरै हुन्छ नि होइन, म जस्तै हुन्छ फेरि। जति पढे पनि जति एक्टिभिटी गरे नि मेरो जस्तै हुन्छ दिमाग कसैको चाहिँ है। आजको भिडियोमा चाहिँ है म यति नै देखाउन चाहन्छु है। योभन्दा पछि अब मसँग टाइम छैन, जाडो भयो, मेरो साइकल सुतेछ माकुरी। ल मेरो भिडियो एकदम राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला है। है गाइज।